भनिन्छ, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो। मानिसको मन, मानवीय भावना, धन सम्पत्ति जीवन चलायमान छ। पुण्य कर्मबाट आर्जित कीर्ति सदैव अटल रहिरहन्छ भन्ने भावनाका साथ आफ्नो जन्मदिनको अवसर पारेर विगत लामो समयदेखि सामाजिक क्षेत्रमा सक्रिय भई हरेक वर्ष अनाथ, असहाय तथा बालबालिकाहरूलाई कुनै न कुनै क्षेत्रमा सहयोग गर्दै जन्मदिन मनाउँदै आउनुभएका झापा निवासी डा.धर्मेन्द्र कुमार शाहले यस वर्ष पनि ऐतिहासिक पशुपति मन्दिर परिसर र बसपार स्थित बिजीमहल क्षेत्रमा रहनुभएका अनाथ तथा असहाय व्यक्तिहरूलाई निःशुल्क खाना खुवाउनको लागि सहयोग गर्नुभएको छ। अधिकांश व्यक्तिहरूले प्रत्येक वर्ष आफ्नो जन्मदिन केक काटेर र कुनैले मन्दिरमा गएर भगवानसँग पूजा गरी आआफ्नै तरिकाले मनाउँदै आएको पाइन्छ। तर कतिपय व्यक्तिहरूले आफ्नो जन्मदिनको अवसरमा केही उदाहरणीय कार्य गर्ने सोचका साथ आफ्नो जन्मदिन मनाउँछन्। अझ भन्नुपर्दा पछिल्लो समय जन्मदिन, विवाह, व्रतबन्धको अवसरमा होटल तथा रेस्टुरेन्टमा फजुल खर्च गर्ने चलन बढ्दै गएको देखिन्छ। यस्तो विकृतिहरूको अन्त्य गर्नका लागि आफूले सामाजिक कार्य गरेको डाक्टर शाह बताउनुहुन्छ। जय महाकाल युवा समूहद्वारा दैनिक रूपमा बिहान साँझ दुई छाक खाना खान समेत नपाएका विपन्न, असहाय, बेरोजगार, वृद्ध वृद्ध तथा सडकमा अलपत्र परेको व्यक्तिहरू लक्षित उक्त निशुल्क खाना वितरण कार्यक्रममा झापा जिल्ला 5 गच्छी 4 बोलोचोक निवासी बोलोचोक विकास समितिको अध्यक्ष एवं मिठो गीतको लेखक डाक्टर शाहले भोजनको लागि सहयोग गर्नुभएको हो। उक्त अभियानमा खाना खुवाउनको लागि समाजसेवी एवं पत्रकार मायालु लामा उपस्थित हुनुभएको थियो भने कलाकार एवं समाजसेवी माया थामीले जय महाकाल युवा समूहसँग सहकार्यको लागि सहजीकरण गर्नुभएको थियो। 2076 सालदेखि जन्मोत्सवको अवसरमा अनावश्यक खर्च नगरौँ, सामाजिक कार्यमा हातेमालो गरौँ भन्ने अभियान सञ्चालन गर्दै आउनुभएको डाक्टर शाहले सबैले आफ्नो जन्मदिनको अवसरमा अनावश्यक खर्च नगरी सामाजिक र रचनात्मक कार्यमा सहयोग गर्न समेत आग्रह गर्नुभयो। लामो समयदेखि सामाजिक क्षेत्रमा सक्रिय रहनुभएका डाक्टर शाहले पछिल्लो समय साङ्गीतिक यात्रा तयार गर्नुभएको छ। शाहको शब्दमा थुप्रै गीतहरू सार्वजनिक भइसकेको छ। बोलोचोक बहुउद्देश्य सहकारी एवं बोलुचोक एजुकेसन एकाडेमीका अध्यक्ष समेत रहनुभएको डाक्टर शाहले झापाको विभिन्न विद्यालयहरूलाई आर्थिक भौतिक सहयोग, विभिन्न जिल्लाका बाल आश्रमहरूलाई शैक्षिक तथा आवश्यक खाद्यान्न, चेपाङ, वनकरिया लगायत समुदाय र काठमाडौँ उपत्यकामा सञ्चालित आश्रमहरूलाई आवश्यक शैक्षिक सामग्री तथा खाद्यान्न सहयोग गर्दै आउनुभएको छ। युएमा अन्तर्राष्ट्रिय सोसियल अवार्ड प्राप्त गर्नुभएको डाक्टर शाहले विश्व सांस्कृतिक तामाङ तथा नेपाली म्युजिक अवार्ड समेत हात पार्नुभएको थियो। वीर दृष्टि जागरण नेपाल, भिजन राइज नेपाल, पाउ पाथिभरा माता मन्दिर लगायत दर्जनौं सामाजिक संस्थाका संस्थापक हुनुभएका डाक्टर शाह राष्ट्रिय मानव अधिकार प्रतिष्ठान, नेपाल रेडक्रस सोसाइटी, बाल सचेतन केन्द्र नेपाल, नागरिक आवाज लगायत अन्य सामाजिक संस्थाको आजीवन सदस्य समेत हुनुहुन्छ। सामाजिक कार्यमा विद्यार्थी हासिल गर्नुभएको डाक्टर शाह बहुप्रतिभाको धनी हुनुहुन्छ।
सम्पूर्णलाई सेवा नमस्ते, नमस्कार। म हजुरहरूको चेली माया थामी। आज चाहिँ हामी पशुपति क्षेत्रमा भोकालाई भोजन पछिल्ला पछि महाअभियानको 805 दिनमा चाहिँ हामी रहेको छौँ र सबैजना जति पनि पशुपति वरिपरि रहनुभएको दिनदुखी असशक्तहरू, जति ठुलो बालबच्चाहरू हुनुहुन्छ, जति पशुपति क्षेत्रभित्र रहेर वरिपरि रहनुभएका जसको चाहिँ कोही छैन र केही छैन, उसको लागि चाहिँ हामी सदाबार जहिले पनि हाम्रो टिम खडा भएर जय महाकाल युवा समूह सधैँभरि बिहान बेलुका निःशुल्क खाना चाहिँ हाम्रो पशुपति क्षेत्रमा गर्दै आएको छ। निरन्तर सेवामा आज 805 दिन आइपुग्दाखेरि 805 दिनको दिन आज विशेष गरी दुईजना सहयोगी हामीलाई प्रत्यक्ष रूपमा जोडिएर हामीलाई आफ्नै हातबाट सहयोग गरिदिनु भएको छ। म मेरो व्यक्तिगत तर्फबाट र मेरो जय महाकाल युवा समूहको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू दुवैजनालाई। झापाबाट हुनुहुन्छ डाक्टर ध्रुवेन्द्र सर र यता हाम्रो कौशिला दिदीको टिमबाट चाहिँ यता हुनुहुन्छ। दुवैजनाको जन्मदिन, शुभ जन्मदिनको अवसरमा चाहिँ पशुपति बिजिमल दुई ठाउँमा चाहिँ उहाँहरूले निःशुल्क खाना सेवा गरिदिनु भएको छ। विशेष गरी त उहाँहरू सबैजनालाई, यता दिदीलाई, उहाँहरू सबैजना सहयोगीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष आफ्नो जन्मदिनको, शुभ जन्मदिनको अवसरमा जन्मदिन जस्तो आफ्नो पुण्य, एउटा पुण्यको कर्म गर्नुभएको छ, पुण्यको काम गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। यता दिदीहरूले जस्तै यताको पनि सहयोगी दिदी उपस्थिति हुनुहुन्न र यताको पनि उपस्थिति हुनुहुन्न, तर उहाँहरूको प्रतिनिधित्व गरेर चाहिँ यता दिदीबहिनीहरू चाहिँ उपस्थिति हुनुभएको छ। त्यही हो, जसको कोही छैन र केही छैन उहाँहरूको लागि चाहिँ हामी सदाबार उपस्थित भएर सदाबार निःशुल्क खाना बिजिमल र साथै पशुपतिमा हामीले गर्दै आएका छौँ, निरन्तर गर्दै आएका छौँ। र आउने दिनहरूमा पनि उहाँहरूलाई जहिले पनि विशेष गरी त देश विदेशमा रहे छरेर बस्नुभएको हाम्रो सम्पूर्ण मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूकै कारणले गर्दाखेरि आज यत्तिकै संस्थाहरू, यत्तिको जो चाहिँ भोको नाङ्गो जो चाहिँ असहाय अशक्तहरू हुनुहुन्छ उहाँहरूको लागि जहिले पनि हाम्रो विशेष गरी त सहयोगीहरूमा नै जान्छ यसको श्रेय त। जहिले पनि हामीलाई हरेक कदम हरेक पाइला, हरेक कदम हरेक पाइलामा, हरेक पल पल हरेक सेकेन्डमा सहयोगी गर्ने हाम्रो सम्पूर्ण सहयोगीहरूलाई नै एकदमै देश तथा विदेशमा छरेर बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदमै धेरै मनकारी हुनुहुन्छ। जहिले पनि उहाँहरूको सहयोगीहरूकै कारणले गर्दाखेरि आज जति पनि सङ्घ संस्थाहरूको टुहुरा बालबच्चा, डिसाबलदेखि लिएर अपाङ्गदेखि लिएर दृष्टिविहीनदेखि लिएर सडकको यो अलपत्र परेको बाआमा देखिसक्नुहुन्छ, सबै उहाँहरूको लागि चाहिँ जहिले पनि हरेक पल हरेक कदम हरेक समय हामीलाई जहिले पनि सहयोगीहरूले साथ दिनु भइरहेको हुन्छ। सहयोगीहरूकै कारणले गर्दाखेरि आज हामी 805 चाहिँ आज पशुपतिमा हो, तर उता बिजिमलको त धेरै नै लकडाउनदेखि नै हाम्रो स्टप भएको छैन एक दिन पनि, यो त निरन्तर सेवा भइरहेको छ। र सबैजनालाई विशेष गरी त आज हाम्रो दुवैजना जन्मदिन परेको दुवैजना हाम्रो सहयोगीहरूलाई नै म मेरो व्यक्तिगत तर्फबाट र जय महाकाल युवा समूहको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विशेष गरी त्यता ध्रुवेन्द्र सरको प्रतिनिधित्व गरेर चाहिँ हाम्रो दिदी आउनु भएको छ भने चाहिँ कौशिला दिदीको प्रतिनिधित्व गरेर चाहिँ हाम्रो दिदीहरूको टिम आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही भन्नु चाहनुहुन्छ?
हस्, धन्यवाद। आज हामी चाहिँ विशेष गरेर हाम्रो दिदी कौशिला गुरुङको जन्मदिनको अवसरमा यहाँ भोको बस्नुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ हामीले खाना वितरण कार्यक्रम गऱ्यौँ। आफ्नै हातले यसरी सहयोग गर्न पाउँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ र दिदीको जन्मदिनको अवसरमा एकदमै धेरै शुभकामना दिँदै फेरि पनि यस्ता सहयोगहरू गर्न पाऊँ हामीले होइन भन्न चाहन्छु। हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आउने दिनमा पनि हजुरहरूको साथ सपोर्ट सहयोग निरन्तर रहिरहोस्। एकदमै हामी सबै टिमबाट नै एकदमै हामी तपाईँहरूप्रति आभारी छौँ।
हस्,
अझ पनि तपाईँहरूको साथ सपोर्ट बिना हामी अधुरो अपुरो नै रहन्छौँ र आउने दिनहरूमा पनि तपाईँहरूको साथ रहिरहोस्।
हस्, धन्यवाद।
धन्यवाद। छोटो मिठो
नमस्कार। आज चाहिँ विशेष गरी डा.धर्मेन्द्र कुमार शाहको जन्मदिनको उपलक्ष्यमा जय महाकाल समूहको खाना वितरण कार्यक्रममा आएर खाना खुवाउन सफल भएका छौँ। उहाँ चाहिँ लामो समयदेखि समाजसेवी प्लस उहाँको आफ्नै सामाजिक संस्था पनि छ झापामा। उहाँ झापामै हुनुहुन्छ र झापाबाट मलाई प्रतिनिधित्व गरेर नै उहाँले पठाउनु भएको हुनाले गर्दा म यहाँ आएको हुँ। विगत लामो समयदेखि विभिन्न आश्रमहरूमा मात्रै नभएर देशभरिका असहायहरू लगायत विद्यालय, चेपाङ, बनकरिया लगायत समुदायमा गएर सहयोग गर्दै आउनुभएको थियो। योपल्ट चाहिँ फरक गरौँ भनेर यहाँ चाहिँ गरेको हो। उहाँलाई फेरि पनि जन्मदिनको शुभकामना छ।
नमस्कार, जय महाकाल सम्पूर्णमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हामी चाहिँ जय महाकाल युवा समूह विगत 6 वर्षदेखि भोकालाई भोजन प्यासीलाई पानी महाअभियान सञ्चालन गरिरहेका छौँ। हामीले काठमाडौँमा रहेका दिनदुखी, अशक्त, असहाय, जो भोको हुनुहुन्छ, जो समस्यामा पर्नुभएको छ, उहाँहरूलाई दुई छाक भोजन सेवा गरिरहेका छौँ। हामीसँग विशेष त यहाँनिर चाहिँ राजधानी 40 लाखभन्दा बढी मानिसहरू बसोबास गर्ने स्थान हो। यहाँ रोजगार खोज्नका लागि आउनुभएका, उपचारका लागि आउनुभएका या विदेश जानका लागि आउनुभएका या चाहिँ विभिन्न कारणले काठमाडौँमा चाहिँ समस्यामा परेका मानिसहरू चाहिँ आएर खाना खाने गर्नुहुन्छ। आज यो काठमाडौँ अहिले 21औँ शताब्दीमा समाज यस्तो बनिसक्यो कि काठमाडौँको सहरमा आज बाउ खाने छोरा हेर्ने समाज भइसकेको छ। र यो समयमा एउटा कसैले कसैलाई सहयोग नगर्ने अवस्थामा चाहिँ हामी जय महाकाल युवा समूहले काठमाडौँको नयाँ बस पार्क र पशुपतिनाथ मन्दिरमा भोकालाई भोजन प्यासीलाई पानी अभियान सञ्चालन गरेका छौँ। र आज 2082 साल साउन महिनाको 6 गते हामीलाई क्रोसिया बस्नुहुने आदरणीय दिदी कौशिला गुरुङज्यूले चाहिँ आज उहाँको जन्मदिन परेको छ र उहाँले जन्मदिनको अवसरमा आज आफ्नो जन्मदिन चाहिँ विभिन्न होटल रेस्टुरेन्टमा गएर पैसा आज खर्च गर्नुभन्दा आज दिनदुखी अशक्त या जो भोका छन् त्यही मानिसहरूलाई सेवा गरेर सहयोग गरेर आफ्नो जन्मदिन मनाइयो भने पक्कै आफू जन्मेको दिन अरू मानिसहरूको पनि आत्मा तृप्त हुने र आज अरूले एउटा प्राण दान स्वरूप प्राप्त गर्ने भएको हुनाले उहाँले हामीलाई चाहिँ आज सहयोग गर्नुभएको छ। र कौशिला गुरुङ दिदीलाई चाहिँ सम्पूर्ण हाम्रो संस्थाको तर्फबाट र यहाँ भोजन सेवा लिन आउनुहुने आदरणीय आमा बुवाहरूको तर्फबाट उहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र जसरी उहाँले अन्नदान गर्नुभएको छ, अन्नदान गर्ने व्यक्ति आज हाम्रो धर्मशास्त्रले पनि भनेको छ जीवनमा कहिले पनि भोको बस्नु पर्दैन, कहिले पनि दुखी रहनु पर्दैन। आज त्यो शक्ति, आज त्यो आशीर्वाद भगवानको उहाँ पनि रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। र जय महाकाल युवा समूहले आज यो भोकमुक्त राष्ट्र बनाउने भन्ने एउटा अभियान लिएर हिँडेका छौँ, भोकालाई भोजन प्यासीलाई पानी। त्यसमा तपाईँहरू पनि आएर साथ सहयोग गर्न सक्नुहुन्छ। अन्य जति पनि हेर्नु भएको छ तपाईँहरू पनि जोडिनु होला। आज हामीले एक छाक खाना खुवाइरहँदाखेरि भोकाएका मानिसहरूको आत्मा तृप्त हुन्छ, उहाँहरूले प्राणदान प्राप्त गर्छन् भने यो अभियानमा तपाईँहरू सबैजनालाई जुट्नको लागि आज सेवा मार्फत अन्नदान गरेर पुण्य कमाउनको निम्ति पनि अनुरोध र आह्वान गर्न चाहन्छु। हस्त धन्यवाद। फेरि पनि दिदीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। जय महाकाल।
सबैजनालाई फेरि पनि सहयोगीहरूलाई धन्यवाद दिँदै आजको एकदमै चर्को काम भइसक्यो, आँखा हेर्न सकेन कि मैले खासमा। आजको लाइभ चाहिँ हाम्रो समाप्त भइसकेको छ र विशेष गरी अझै पनि सबैजना सहयोगीहरूलाई धन्यवाद दिँदै एकमुष्ट रूपमा म हजुरहरूको चेली माया थामी पनि यहीँबाट ओझेल पर्न जान्छु, किनकि ओझेलै पर्ने बेला भइसक्यो, हामीले एकदमै गाह्रो भयो। हस्, thank you so much. हाम्रो क्यामेरा, हाम्रो मिडिया पर्सनहरूलाई पनि धेरै धेरै धन्यवाद।